हामी प्रयोग गर्छौँ चक्रनाद ध्यान विधि। चक्रहरूको नाद, सातैवटा चक्रको ध्वनि हुन्छ। त्यो सबै ध्वनिलाई मिलाएपछि ओम नाद उत्पन्न हुन्छ। त्यसैले हामी ओमकार नादलाई प्रयोग गर्छौँ। तीन चरणमा हामी चक्रनाद ध्यान विधि प्रयोग गर्छौँ। पहिलो, शरीरलाई चक्र जस्तै गरी घुमाउँछौँ। दोस्रो, ओम नादको, चक्रनादको ध्वनि गुन्जाउँछौँ, ध्वनि निकाल्छौँ। त्यसपछि अन्तिममा 15 मिनट हामी ध्यानस्थ हुन्छौँ। 15-15 मिनटको तीनटा चरण, जम्मा 45 मिनटको चक्रनाद ध्यान विधि। यो विधि बिहान गर्नु सबैभन्दा उत्तम हुन्छ। बिहानको खाजा, नास्ता, अरनी, ब्रेकफास्ट विभिन्न नामले बिहानको खानालाई जानिन्छ। खाना खाएपछि गर्नुहुन्न, बिहानको नास्ता पछाडि उपयुक्त हुँदैन। दिउँसोको खाना या बेलुका पनि यो विधि प्रयोग गरिन्न। बिहान सबैभन्दा राम्रो 4 देखि 6 बजेको समय अथवा बिहानको नास्ता गर्नुभन्दा अगाडि कुनै पनि समय यसलाई हामी प्रयोग गर्न सक्छौँ। खाली पेट चाहिन्छ, खाली पेटमा मात्रै यो विधि प्रयोग हुन्छ। भरिएको पेट अथवा केही खाइसकेपछि चाहिँ यो विधिलाई प्रयोग गर्नु उपयुक्त हुँदैन। त्यसैले सबैभन्दा पहिला आफूलाई यो विधि प्रयोग गर्नको लागि तयार गर्ने। तयार भनेको खाली पेटमा शरीरको शुद्धि अथवा केही व्यायामहरू पश्चात हल्का फुल्का व्यायाम, सूक्ष्म व्यायाम या केही आसनहरू या केही प्राणायामहरू पछि सुरु गर्यौँ भने सबैभन्दा उत्तम हुन्छ र यसलाई बिहान गर्नु सर्वाधिक राम्रो हुन्छ। अब हामी प्रयोग गर्छौँ चक्र नाद ध्यान विधि। पहिलो चरण, शरीरलाई गोलाकार घुमाउने, यसरी पुरा घुमाउने, पुरा पछाडि लैजाने अनि दायाँ अगाडि बायाँ पछाडि, पुरै शरीरलाई दाहिनेबाट देब्रेतिर घुमाइरहने, घुमाइरहने, आरामसँग घुमाउने। तल जाँदा श्वास छोड्ने, माथि आउँदा श्वास लिने, श्वासलाई रिदममा राख्ने। श्वास माथि आउँदा लियो, तल झुक्दा श्वास छोड्यो, आँखा बन्द राख्ने। यसरी झुक्दाखेरि तल जाँदा अलिकति नाभि चक्रमा सिरिङ्ग गर्छ। जसरी रोटे पिङ खेल्दाखेरि माथिबाट तल आउँदा सिरिङ्ग गरेको अनुभव हुन्छ, त्यसै गरी यहाँ पनि अलिकति नाभि चक्र चलेको अनुभव हुन्छ। किनभने यो विधिद्वारा सबैभन्दा बढी चक्रहरूमा नाभि चक्रलाई प्रभाव अथवा मणिपुर चक्रलाई बढी प्रभाव पर्छ र हामी आफैभित्र आँट, जोस, जाँगर वृद्धि भएको अनुभव गर्छौँ। सबै चक्रहरू यसले क्रियाशील गराउँछ। आफ्नो शरीरलाई चक्राकार रूपमा घुमाइरहने, 15 मिनटसम्म निरन्तर घुमाउने, आरामसँग वरिपरि शरीरलाई घुमाइरहने, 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 निरन्तर निरन्तर निरन्तर। यो विधि बिहान गर्नुपर्छ, बेलुकाको लागि होइन। माथि आउँदा श्वास लिने, तल झुक्दा श्वास छोड्ने, आरामसँग घुमाउने। सुरुमा अलिकति प्रयास, पछि प्रयासै गर्नु पर्दैन, आफै घुम्छ, आफै घुमिन्छ, स्वचालित हुन्छ शरीर।
आफै घुमिरहन्छ, तल आफै गयो, माथि आफै आयो, कुनै बल लगाउनु पर्दैन, शक्ति लगाउनु पर्दैन, शक्ति खर्च हुँदैन, आफै शरीर झुमिरहन्छ, घुमिरहन्छ निरन्तर। आफै होस्, स्वचालित होस्, छोडिदिने बस, कुनै प्रयास छैन, तर घुमेको घुमै छ, शरीर घुमिरहेको छ, बिना प्रयासै घुमिरहेको अनुभव हुन्छ। झुमिरहन देऊ, घुमिरहन देऊ, निरन्तर घुमाउने, निरन्तर शरीरलाई वरिपरि दायाँ बायाँ घुमाइरहने, पुरा घुमाउने। 15 मिनट एक नासले घुम्ने, एउटै रिदममा, एउटै लयमा घुमिरहने, बस घुमिरहने, घुमिरहने, एक नासले घुमाउने, बस घुमिरहने, आरामसँग घुम्ने, बस घुम्ने, वरिपरि घुम्ने, घुमिरहने, कम्मरलाई लचिलो बनाउने, घुमिरहने, एक नासले, एउटा लयमा, एउटा रिदममा आफूलाई घुमाइरहने, झुमिरहने, झुमिरहने। आनन्द भाव, सुखको भाव, जे हुन्छ होस्, हुन देऊ, कुनै प्रकारको पकड छैन, केहीमा पनि समाउनु नै छैन, कसैलाई समाउनु छैन, छोडिदिने, सबै सहज हुने, सजिलोसँग जे भयो त्यही हुन दिने, सजिलोसँग घुम्ने, बस घुमिरहने, घुमिरहने।
शान्त शान्त शान्त, स्थिर रहौँ। हात ज्ञान मुद्रा, ज्ञान मुद्रामा चोरी औँला र बुढी औँलाको टुप्पोलाई जोड्ने, स्थिर रहने। आफ्नो शरीरको अनुभव, आफ्नो मनको अनुभव यतिखेर याद गरौँ त शरीर कस्तो छ। आफ्नो शरीरको याद गर्नु, समग्र शरीर झन्झनाइरहेको छ। यति धेरै ऊर्जाको बहाव छ, ऊर्जा चलेको अनुभव हुन्छ। पुरै शक्ति शरीरमा फैलिएको अनुभव हुन्छ। हलुका भएको अनुभव हुन्छ शरीर, पुरै शरीर खुसी भएको, हलुका भएको अनुभव। शान्त शान्त शान्त। अब पुरै शरीरको शक्तिलाई गति दिनु छ। पुरै शक्तिलाई मूलाधारदेखि सहस्रारसम्म प्रवाहित गर्नु छ विशेष ध्वनिको माध्यमबाट। सातैवटा चक्रबाट उत्पन्न हुने ध्वनिलाई एक ठाउँमा राखेर प्रयोग गर्नु छ। ओम ध्वनि। पुरा श्वास भरौँ, साथ साथमा ओमकार लामो ओम।
शान्त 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 शान्त। स्थिर रहौँ मूर्तिवत। शान्त शान्त शान्त, मूर्ति जस्तो स्थिर रहने। अन्तिम 15 मिनट सङ्कल्प गरौँ। अलिकति पनि शरीरलाई हल्लाउँदिन, चलाउँदिन, स्थिर राख्छु। पुरै शरीरमा तरङ्ग दौडिरहेको छ, ऊर्जा चलिरहेको अनुभव भइरहेको छ। हलुका भएको छ शरीर, शान्त भएको छ शरीर। शान्तिलाई अनुभव गरौँ, स्थिर रहौँ, हलचल नगर्ने मूर्तिवत शान्त रहौँ। शान्त शान्त शान्त। दुवै आँखा बन्द छन्। बन्द आँखाले जस्तो देखिन्छ याद गरौँ। आँखा बन्द गर्दा देखिने दृश्य निरन्तर हेरौँ। साथमा आफ्नो याद, आफू भएको अनुभव, आफ्नो उपस्थितिको बोध गरौँ। शान्त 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 हुन देऊ शरीर, शान्त हुन देऊ मन। शरीरमा कुनै भारी छैन, हलुका भयो, पात जस्तो, कपास जस्तो बन्यो शरीर, हलुका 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 भएको अनुभव। बन्द आँखाले देखिने दृश्यलाई हेरौँ, मौनलाई अनुभव गरौँ, चकमन्नताको अनुभव, सन्नाटाको अनुभव, मौनको अनुभव, भित्रैदेखि मौन। आफ्नो मनमा प्रवेश गरौँ। मनमा कुनै कुरा खेलेको छ, विचारहरू चलेका छन् भने पन्छाउँदै पन्छाउँदै जाउँ, गहिरोमा प्रवेश गरौँ। बन्द आँखाले देखिने दृश्यको गहिरो भागलाई अनुभव गर्न थाल्यौँ भने हाम्रो मन स्वतः शान्त हुन्छ। बन्द आँखाले देखिने दृश्यलाई पनि हेरौँ, आफ्नो मनको अनुभव गरौँ। मन शान्त भयो। शान्त मनबाट प्रतिध्वनि उत्पन्न हुन्छ। अघि न गुन्जाएको ओमको प्रतिध्वनि सुनिन्छ। प्रतिध्वनि सुन्ने प्रयास गरौँ। सारा जगत एउटा ध्वनिबाट व्याप्त छ। पुरै जगतमा फैलिएको छ ध्वनि, एउटा ध्वनि, मौनको ध्वनि अनुभव गरौँ। शान्त शान्त शान्त, आनन्द अनुभव, शान्तिको अनुभव, मौनको अनुभव। यही मौनमा डुबौँ। बन्द आँखाले देखिने दृश्यको गहिराईमा डुबौँ, चकमन्नतामा डुबौँ। हरि।
चार पटक लामो र गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने। दुवै हातलाई एक अर्कामा घोट्ने, हातमा तातो उत्पन्न हुन दिने, तातो हात आफ्नो अनुहारमा लगाउने, हत्केलालाई हेर्ने, हत्केलामा आँखा खोल्ने, सहज अवस्थामा आउने। दुवै हात जोडौँ। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै ध्यान गर्ने अवसर प्राप्त गरून्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा बनि नै रहोस्। यसका साथै चक्रनाद ध्यान विधिबाट अहिलेको लागि बिदा लिन्छौँ। धन्यवाद। हरि ओम।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।